सम्भोग, यो संसारमा सम्भोग नगर्ने त्यस्तो प्राणी छैन। बिरालोले पनि गर्छ, मुसाले पनि गर्छ होला, राँगाले पनि गर्छ, भैँसी, कुनै पनि चिजले गर्छ। तर सम्भोग भनेको यति पवित्र चिज हो जसले हजुरलाई के गर्छ, जीवनमा एउटा प्राप्ति दिन्छ। हामीहरू जन्मिरहेका हुन्छौँ त्यही सम्भोगको माध्यमबाट, त्यही शुक्रकीटको माध्यमबाट। र म आज भन्न चाहन्छु सम्पूर्णलाई, वीर्य नाश सर्वनाश। यदि हजुरले वीर्यको नाश गर्दै हुनुहुन्छ, हजुरले हस्तमैथुन गर्नुहुन्छ होला अथवा कुनै पनि माध्यमबाट यदि एक थोपो वीर्य पनि हजुरले बाहिर निकाल्दै हुनुहुन्छ भने हजुरले बच्चाको नाश गर्दै हुनुहुन्छ। त्यही एक थोपो वीर्यबाट हामी जन्मिन्छौँ। एक थोपो वीर्यको महत्त्व यतिका संसार छ, तर हजुरले दैनिक रूपमा त्यो वीर्यको नाश गर्दै हुनुहुन्छ। कुनै सन्तले भन्दै हुनुहुन्थ्यो, यदि हजुरले वीर्यको नाश गर्नुहुन्छ, हजुरले हस्तमैथुन गर्नुहुन्छ र आफ्नो वीर्यलाई अनावश्यक रूपमा हजुरले यदि फ्याँक्नुहुन्छ भने हजुरको जिन्दगी कहिले पनि प्रगतिमा सम्भव छैन, किनकि हजुरले त हत्या गर्दै हुनुहुन्छ। संसारको सबैभन्दा ठुलो नराम्रो चिज भनेको के हो? विषय। यदि मान्छे कुनै पनि विषयमा लाग्छ भने उसलाई कहिले पनि अगाउँदैन त्यो व्यक्ति। कुनै पनि व्यक्तिले यदि परस्त्रीलाई नराम्रो नजरले देख्छ भने उसले हरेक स्त्रीलाई नराम्रो नजरले नै देख्ने गर्दछ। यदि हजुरले राम्रो नजरबाट यदि स्त्रीलाई देख्नुहुन्छ भने सधैँभरि राम्रो नजरले नै हजुरले पनि देख्नुहुन्छ। त्यसैले गर्दा म भन्छु, वीर्य नाश सर्वनाश। 17-18 वर्षको उमेर छ, बच्चा बच्ची हुनुहुन्छ, पढ्ने बेला हो, साधना गर्ने बेला हो। यो भनेको बाहिर कुन केटीको नम्बर पाइन्छ, कुन केटाको नम्बर पाइन्छ भनेर भौतारिने समय होइन। अहिलेको समयमा मैले यथार्थ कुरा गर्दैछु, मलाई माफी दिनु होला हजुरले यदि गल्ती भयो भने, तर म यथार्थ कुरा एउटा व्यवहारिक कुरामा आज म प्रसङ्ग बनाएर आएको छु। एउटा बच्चाले पढ्ने समयमा के गर्छ? उसलाई गर्लफ्रेन्ड चाहिन्छ, बोयफ्रेन्ड चाहिन्छ। उसको समय त पढ्ने समय हो नि, त्यो चक्करमा लाग्ने समय नै उसको होइन। वीर्य नाश गर्ने समय, गर्लफ्रेन्ड चाहिने समय, उसलाई सम्भोग चाहिने समय भनेको त्यो समय होइन। उसको त अहिले त पढ्ने बेला हो। घरमै प्रेमको खानी हुनुहुन्छ, आमा प्रेमको खानी हुनुहुन्छ, बुवा प्रेमको खानी हुनुहुन्छ, हरेक घरमा प्रेमका खानी खानी बसिरहेका छन्। तर एउटा टुरो चाहिँ आज छोरो र छोरी टुरा चाहिँ भनेर मेरो बोयफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन, मेरो लभ कहिले पर्छ भनेर गुरुदेवहरूसँग प्रश्न गरिरहेको देखिन्छ। म भन्न चाहन्छु, 20-22 वर्षसम्म चुप्प लागेर हजुरले करियर बनाउनुहोस्, पछि गएर 80 वर्षसम्म हजुरलाई खान पुग्ने धन मिल्छ। यदि हजुरले 20 वर्षसम्म, 10 वर्षदेखि 20 वर्षको बिचको समयमा यही चक्करमा फोन नम्बर अनि फेरि प्रेमको चक्करमा लाग्नुभयो भने जीवन तहस नहस हुनेछ। जय भोलेनाथ, जय शम्भु।